नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी संक्रमणकालीन न्यायसँग सम्बन्धित दुईवटा आयोगको पदाधिकारी नियुक्तिलाई लिएर द्वन्द्व पीडितको असन्तुष्टि लगायत विषयमा संक्रमणकालीन न्याय सम्बन्धी जानकार वरिष्ठ अधिवक्ता राजु प्रसाद चापागाईसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि संक्रमणकालीन न्याय सम्बन्धी जानकार वरिष्ठ अधिवक्ता राजु प्रसाद चापागाई हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। चापागाईज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यो संक्रमणकालीन न्यायसँग सम्बन्धित दुईवटा आयोगमा पदाधिकारी नियुक्तिमा अहिले किन यति धेरै असन्तुष्टि देखिएको होला?
यो पुरानो चाहिँ जुन होइन प्रवृत्ति थियो त्यही नै दोहोरियो। फेरि पनि द्वन्द्व पीडितले लामो समयदेखि उहाँहरूले होइन यो न्याय सत्य परिपूरणको अपेक्षा गरेर बसिराख्नु भएको छ बेग्र प्रतीक्षामा। तर के छ भने विगतको जे थियो नि प्रवृत्ति, जे जसरी चाहिँ विगतमा पनि दुई थान आयुक्तहरू नियुक्त भएर 7-8 वर्ष हामीले त्यो एउटा ड्रामा देख्यौँ नि त होइन, त्यो तरिकाले चाहिँ काम गरेन। त्यसैले अब यो चाहिँ अलि पारदर्शी, अलि परामर्शयुक्त, त्यसपछि भिक्टिम केन्द्रित भएर यो प्रक्रियाबाट चाहिँ हुनुपर्छ भन्ने उहाँहरूको माग थियो। तर त्यो नदेखेपछि उहाँहरू चाहिँ यसलाई हामी चाहिँ स्वामित्वकरण गर्दैनौँ, यो चाहिँ भएन, फेरि पुरानै चाहिँ प्रवृत्ति दोहोरियो, भागबण्डाकै आधारमा चाहिँ नियुक्ति हुन थाले भनेर उहाँहरू यो प्रक्रियाबाटै बाहिरिएको अवस्था हो।
राजनीतिक नेतृत्वले भन्ने बेलामा चाहिँ पीडित मैत्री संक्रमणकालीन न्याय प्रक्रिया अघि बढ्छ भनेर भनिरहने, तर जब काम गर्नुपर्ने बेला हुन्छ अर्थात् पदाधिकारी नियुक्तिमै आएर यसरी पीडितको कुरा नसुन्ने हो भने अबको प्रक्रियामा विश्वसनीयता कायम हुन सक्छ कि सक्दैन?
होइन, विश्वसनीयता कायम हुन सक्दैन, हामीले देख्यौँ नि त। किनभने यो कतिपयलाई लाग्दो हो यो चाहिँ कम्प्युटर अथवा चाहिँ मोबाइल सफ्टवेयर बिना पनि चल्छ भन्ने लाग्दो, हेर्दाखेरि त राम्रै देखिन्छ नि त, तर वास्तवमा त्यो सफ्टवेयर बिना त चल्दैन होइन। त्यसैले यहाँ सफ्टवेयर भनेको के हो भने पीडित समुदायको जसका लागि हामीले यो चाहिँ गरिरहेका छौँ होइन, जसलाई न्याय सत्य परिपूरण दिनको लागि चाहिँ यो प्रक्रिया अगाडि बढिरहेको छ, ती भनेका नै प्रमुख सरोकारवाला हुन् र उनीहरूको विश्वास, उनीहरूको भरोसा नै यो सफ्टवेयर हो कि सफ्टवेयरको पनि सफ्टवेयर हो यो आयोगहरूको। त्यसैले विगतमा पनि त्यो चाहिँ मिसिङ भयो। दुई पटक हामीले होइन परीक्षण गरिसकेपछि पनि हामी नचेत्ने, त्यही कुरा चाहिँ पटक पटक दोहोऱ्याउने, त्यही परिणाम ल्याउने होइन, यस्तो खालको अवस्थामा चाहिँ वास्तवमा हामी पुग्यौँ। यो एकदमै गलत भएको छ र यसले काम गर्दैन। काम गर्ने भएको भए त पहिला पनि त गर्थ्यो होला नि त। यही हो तौर तरिका। कतिपय व्यक्तिहरू आफ्नो ठाउँमा त उहाँहरू राम्रै हुनुहुन्थ्यो होला होइन, लिड गर्नेहरू पनि या अरू सदस्य हुनेहरू पनि। त्यसैले त्यसरी यो चाहिँ अहिले पनि त्यही नै प्रक्रिया, त्यही उपक्रम, त्यही प्रवृत्ति दोहोरिएको छ र यसले पनि फेरि पनि काम गर्दैन। यो एउटा रेला, यो चाहिँ एउटा ड्रामा होइन, यो चाहिँ रमिता गर्ने काम मात्रै भयो, जात्रा गर्ने काम मात्रै भयो होइन। त्यसैले यो भएन, पीडित केन्द्रित प्रक्रिया नै हुनुपर्छ यो चाहिँ।
तर नि चापागाईज्यू, जब सिफारिस समितिले काम गर्दै थियो र प्रारम्भिक सूची सार्वजनिक हुँदासम्म त पीडितहरूले त्यति धेरै असन्तुष्टि त जनाउनु भएको थिएन नि, होइन? ठिक ठिकै छ, आशावादी भएर अगाडि बढ्ने ठाउँ छ भनेर भन्दै हुनुहुन्थ्यो, तर त्यसपछि नियुक्तिको प्रक्रियासम्म आउँदा चाहिँ उहाँहरूको अलि बढी नै मन दुखेको जस्तो देखिन्छ नि।
एकदमै होइन, यो उहाँहरूको के छ भने पूर्ण विश्वास दिएर अगाडि बढाए चाहिँ होइन, शङ्काको सुविधा उहाँहरूले दिनुभएको थियो। किनभने अब यसलाई कति डिले गर्ने होइन, ठिक छ, राम्रो हुन्छ नियुक्ति चाहिँ प्रक्रिया अगाडि बढ्छ, एउटा पारदर्शिता, त्यसपछि चाहिँ सहभागिताको आधारमा चाहिँ यो अगाडि बढ्छ, विश्वसनीय प्रक्रिया हुन्छ भनेदेखि ठिक छ भन्ने खालको उहाँहरूको थियो। नत्र यो छनौट समितिमा उही व्यक्ति पटक पटक दोहोरिने कुराले पनि उहाँहरूलाई आशंका भएको थियो। अझ पछिल्लो पटक त जसले अघिल्लो समितिमा बसेर जुन राष्ट्रिय मानवाधिकार आयोगको सदस्य हुनुहुन्थ्यो उहाँले सकारात्मक भूमिका खेलिदिया हुनाले त्यति बेला बिग्रन पाएको थिएन भन्ने रिडिङ चाहिँ द्वन्द्व पीडितका बिचमा र नागरिक समाजमा पनि थियो। तर उहाँलाई पन्साएर अर्को चाहिँ व्यक्तिलाई राष्ट्रिय मानवाधिकार आयोगबाट ल्याएर त्यहाँ राखिसकेपछिको अनि राष्ट्रिय मानवाधिकार आयोगकै सदस्य चाहिँ प्रवक्ता भइदिने र यो अलिकति उहाँहरूको छनकले त आशंकाहरू जन्माइरहेको थियो। यसपालि चाहिँ उहाँहरू यो चाहिँ अब नेताहरूले जे जे भन्छन् शीर्ष नेताले, उहाँहरूको बिचमा जे सहमति हुन्छ त्यसैलाई नै उहाँहरूले लेजिटिमाइज गर्न, कार्यान्वयन गर्नको लागि यो बनायो भन्ने आशंका प्रशस्त हुँदाहुँदै पनि शङ्काको सुविधा दिएर हामी टेस्ट गरौँ र राम्रो तरिकाले अगाडि बढ्ने भयो भने ठिक छ, होइन भने बिचमा हामी चाहिँ यसलाई होइन छोडेर बहिष्कार गरेर हामी हिँड्न सक्छौँ भन्ने खालको उहाँहरूको चाहिँ बुझाइ थियो र त्यही अनुसार उहाँहरूले सेन्स गर्न थाल्नुभयो यो चाहिँ सही प्रक्रिया अगाडि बढेको छैन, फेरि पनि हामीलाई झुकाइँदैछ, हामीलाई ठगिँदैछ र हाम्रो कुरा चाहिँ सुनिँदै छैन भन्ने खालको उहाँहरूलाई लागिसकेपछि उहाँहरूले त्यहाँबाट चाहिँ यसलाई बहिष्कार गर्दै हिँड्या हो।
तर सरकारलाई के लागेको हुनसक्छ अथवा सरकारको पक्षबाट चाहिँ के भनिएको हुनसक्छ भने पीडितको कुरा चाहिँ पर्याप्त पहिला पनि सुनिएको हो, अहिले आयोग गठन गर्ने हो, भोलि जुन खालको चाहिँ मुख्य काम गर्ने बेलामा चाहिँ पीडितको मैत्री बनाउने ढङ्गले काम गर्न सकिन्छ भन्ने उहाँहरूको दाबीलाई चाहिँ के भन्ने?
होइन, अब त्यो दाबी त उहाँहरूले पहिले पनि गर्दै आएको हो नि, होइन? न उहाँहरूले चाहेर त्यो चाहिँ ऐनको संशोधन भएको तेस्रो संशोधन, होइन? तेस्रो संशोधन पनि तपाईँको एउटा बाध्यताको उपज हो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा, होइन? सबैले विरोध गरिसकेपछि द्वन्द्व पीडितले चाहिँ मुद्दा हालेर त्यहाँबाट आदेश भएर 10-10 वर्ष लाग्यो त्यसको लागि पनि, अझै पनि त्यो चाहिँ भना जस्तो गरी संशोधन भएको छैन, त्यसमा पनि असन्तुष्टिहरू थिए। त्यसका बावजुद पनि एउटा खालको विश्वासको वातावरण चाहिँ सिर्जना भएको थियो, यो चाहिँ अगाडि बढ्ला केही ढङ्गले भनेर। त्यसैले यो उहाँहरूलाई लाग्नु भनेको सब्जेक्टिभ कुरा हो, त्यो अब्जेक्टिभ होइन। उहाँहरूले त चेत्नु पर्ने हो। विगतमा चाहिँ त्यत्रो हामीसँग त्यति धेरै सस्तो छ र पैसा पनि जनताको चाहिँ होइन करबाट उठेको, होइन, स्टेटको ट्रेजरी पनि डेफिसिटमा गइरहेको छ एकदमै चाहिँ, होइन? त्यसैले त्यसलाई त हामी फेरि पटक पटक यो चाहिँ उही कुरा रिपिट गर्न हुँदैन, हुने गरी नै यो प्रक्रियालाई अगाडि बढाउनुपर्छ। विगतका कमी कमजोरी के भए, होइन, त्यसलाई हामी समीक्षा गरेर चाहिँ अगाडि बढ्छौँ भनेर भिक्टिम समुदायसँग पस्नलाई केले छेकेको थियो, होइन? उहाँहरू कन्सल्टेसनमा आउन सक्नुहुन्थ्यो, कुरा हुन सक्थ्यो। यो बिचमा त पुरै उहाँहरूले चाहिँ बाइपास गरेर समितिले पनि त्यही गर्यो, सरकारले पनि त्यही गर्यो। यहाँ समिति र सरकार भनेर छुट्याउन जरुरी पनि भएन, होइन?
हजुर,
त्यसैले यो के छ भन्दाखेरि समिति त स्वतन्त्र तरिकाले अगाडि बढ्नु पर्थ्यो, त्यो खालको त्यसलाई पनि उहाँहरूले तिलाञ्जली दिनुभयो र यो अविश्वासको वातावरणमा अगाडि बढ्ने आयोगले फेरि पनि समाधान दिन सक्दैन, होइन? त्यो स्थापित कुरा हो दुवै पटकसम्म, होइन? त्यस्तो नहुँदो त पहिला पनि नियुक्ति भएर काम गरेका मध्ये कुनै न कुनै व्यक्तिलाई त द्वन्द्व पीडित समुदायले चाहिँ फेरि पनि ल्याउनु पर्छ, यो मान्छेको अनुभव काम लाग्छ, उसले गर्न खोजेको हो भन्ने हुन पर्थ्यो नि त, होइन? त्यस्तो पनि केही पनि देखिएन। त्यसैले यो खालको यो होइन सधैँ प्रयोगशाला बनाउने, द्वन्द्व पीडितको पीडामाथि खेल्ने, होइन, उहाँहरूलाई चाहिँ केन्द्रमा राख्छौँ भनेर भजन कीर्तन चाहिँ गाउने, तर यथार्थमा चाहिँ मन लागि आफूलाई चाहिँ को मनपर्छ त्यो मान्छेलाई या आफूलाई के गर्दाखेरि सहज हुन्छ त्यो ढङ्गले मात्रै उहाँहरूले चाहिँ अगाडि बढाउन खोज्नुभयो र यो पनि फेरि यो असफलतातर्फ नै हुनुभयो। किनभने यो चाहिँ वैधताको सङ्कट नै सुरुदेखि नै, होइन, गर्वदेखि नै त्यो सिर्जना भइसकेपछि त्यसले चाहिँ सही समाधान दिँदैन। विगतमा पनि त्यही भएको र अहिले पनि त्यही हुँदैछ।
अहिले वैधताकै प्रश्न उठाउने बेला भइसकेको हो र?
यो त पहिल्यैदेखि उठ्यो नि, होइन? जब समितिले वैधता गुमायो, होइन, पीडितको विश्वास चाहिँ गुमाइसकेपछि त्यहीँबाट खण्डित भयो। सेलेक्सन कमिटीकै वैधतामा चाहिँ तपाईँको प्रश्न उठिसकेपछि त्यसले चाहिँ विश्वास पीडितको गुमाइसकेपछि यो त्यहीँबाट खण्डित भयो र त्यसको चाहिँ परिणाम जुन आएको छ अहिले, अब त्यसले पनि वैधता पाउने स्थिति चाहिँ रहेन। मैले भनेको यो चाहिँ लेजिटिमेसीको कुरा, पीडितको विश्वासको कुरा, उहाँहरूको चाहिँ एउटा भरोसाको कुरा नै वास्तवमा सफ्टवेयर हो क्या, होइन, यी संस्थाहरूको, होइन, त्यसैले नै चल्ने हो, त्यसैको जगमा चाहिँ माथि उठ्ने हो। अब बाँकी यो चाहिँ नियुक्ति पाउने, दिने, लिने, होइन, यो चाहिँ अब रमाइलो गर्ने, फोटो खिच्ने, सरकारी गाडी चढ्ने, तलब भत्ता खाने, अब यो आफ्नो ढङ्गले चाहिँ अगाडि बढ्ला यो ड्रामा, होइन। त्यसैले तर के छ भने यथार्थमा द्वन्द्व पीडितलाई जसरी चाहिँ एउटा न्याय दिनुपर्ने हो, उहाँहरूका बारेको चाहिँ सत्यलाई उजागर गर्नुपर्ने हो, होइन, परिपूरणको लागि एउटा खालको चाहिँ वातावरण सिर्जना गर्नुपर्ने हो, राज्यलाई बाध्य पार्नुपर्ने हो, होइन, त्यो खालको काममा चाहिँ होइन सारभूत रूपमा कुनै फरक आउँछ भन्ने चाहिँ लाग्दैन, त्यो देखिँदैन। किनभने हामीले त विगतको चाहिँ आधारमा पनि यसलाई एनालिसिस गरेर चाहिँ त्यो निष्कर्षमा पुग्न सक्छौँ,
त्यसो हो भने पीडितले समग्र सङ्क्रमणकालीन न्याय प्रक्रियामा स्वामित्व वा अपनत्व नै लिन सक्दैनन् त अब?
होइन। त्यो नसक्ने स्थिति उहाँहरूले अहिलेसम्म गरेको घोषणा त्यही हो। उहाँहरूले चाहिँ अहिले नागरिक आयोगको विकल्पलाई पनि अगाडि सार्नु भएको छ, होइन, त्यो सामान्य कुरा होइन, किनभने त्यो अविश्वासको एकदमै पराकाष्ठामा पुगिसकेपछि गरिएको कुरा हो, होइन। त्यो बिचमा चाहिँ एउटा अवसर पनि थियो सरकारलाई, समितिलाई पनि, एकपटक उसो भए बसौँ, त्यसलाई पज गर्न सकिन्थ्यो, त्यो के जान्थ्यो, होइन, यो धेरै बिग्रनभन्दा अगाडि नै त्यसलाई चाहिँ पज गरेर त्यो चाहिँ जुन प्रक्रिया अगाडि बढिरहेको थियो, ल बसेर कुरा गरौँ। त्यो कन्सल्टेसन त उहाँहरूको कार्ययोजनामा पनि थियो होइन, भिक्टिमसँग चाहिँ परामर्श गर्ने, तर त्यसलाई पनि अगाडि बढाइएन। पुरै व्यवस्था गरेर पुरै चाहिँ एउटा जिरो टोलरेन्स देखियो होइन द्वन्द्व पीडितहरूप्रति। यो कुनै एउटा मात्रै सर्कल आएको पनि होइन द्वन्द्व पीडितको, अहिले एउटा ऐतिहासिक चाहिँ एकता उहाँहरूको देखिएको छ होइन। सबै खाले पीडितहरू एक ठाउँमा आउनु भएको छ, 35वटा, त्यसपछि अझ बढेर चाहिँ होइन 39वटा संस्थाले चाहिँ बोलिराख्नु भएको छ, संयुक्त रूपमा वक्तव्य दिनुभएको छ, प्रधानमन्त्रीलाई चाहिँ ओपन लेटर लेख्नु भएको छ होइन। त्यसैले यो सामान्य कुरा होइन। हिजो अस्ति मात्रै पनि उहाँहरूले चाहिँ सूचनाको हक अन्तर्गत एकदमै महत्त्वपूर्ण विषय उहाँहरूले सोध्नु पनि भएको छ, किनभने यो त कम्पिटिटिभ एउटा सेलेक्सन थियो नि त। त्यसैले प्रतिस्पर्धात्मक छनौटका चाहिँ आफ्नै खालका मान्यताहरू हुन्छन्, ती मान्यतालाई कति अवलम्बन गरियो होइन, त्यो सबै कुरा उहाँहरूले माग्नु पनि भएको छ। अदालतमा चाहिँ मुद्दा पुगेको पनि छ कुनै हिसाबले होइन। त्यसैले यो लेजिटिमेसीको एकदमै ठुलो क्राइसिस चाहिँ सिर्जना भइसकेको छ र यो चाहिँ रेस्टोर भएर जाने अवस्था देखिँदैन, किनभने उहाँहरूलाई एकदमै यो प्रक्रियाबाटै चाहिँ बाइपास गर्ने, नसुन्ने, इग्नोर गर्ने होइन, अपमानित भएको उहाँहरूले चाहिँ अनुभूति गरिराख्नु भएको छ। र यो नागरिक आयोगको जुन उहाँहरूले चाहिँ विकल्प अगाडि सार्नु भएको छ, अब होइन यो एक ढङ्गले त्यसको डिस्कोर्स पनि अगाडि बढ्ने देखिन्छ। त्यो बाहेक पनि अरू कुराहरू पनि हुनसक्छ नेपालको सन्दर्भमा होइन, जस्तै यो चाहिँ हाइब्रिड मोडलमा पनि विभिन्न देशहरूमा त्यो चाहिँ अभ्यास भएको छ, अन्तर्राष्ट्रिय रूपमा पनि विभिन्न मञ्चहरू, फोरमहरू छन् यी विषयलाई हेर्ने होइन, त्यसलाई पनि कति एक्टिभेट गर्न सकिन्छ त्यो कुरा पनि होला होइन। साधारण अदालत अन्तर्गत पनि न्याय खोज्ने कुराहरू होला, किनभने यो होइन बिग्रिसकेपछि एक खालको चाहिँ अब प्लुरालिस्टिक एप्रोचमा चाहिँ गएर कहाँबाट के चाहिँ हामी होइन उपलब्धि हुनसक्छ न्यायको सन्दर्भमा, त्यो चाहिँ हेर्नेतर्फ चाहिँ यो अगाडि बढ्ला जस्तो लाग्छ।
तपाईँले अघि एउटा कुरा के भन्नुभयो भने अहिले जुन नियमित हाम्रो न्याय चाहिँ सम्पादनको जुन प्रक्रिया छ त्यो प्रक्रियामा पनि जान सक्छ र द्वन्द्वकालीन घटनाहरूलाई त्यसरी लैजान सक्ने अवस्था रहन्छ र?
होइन, त्यो त गइरहेकै छ। त्यो पनि किन गइरहेको हो भनेदेखि यो सङ्क्रमणकालीन न्याय चाहिँ प्रक्रिया जुन हो, संयन्त्रहरू चाहिँ विश्वसनीय नभएको कारणले गर्दाखेरि होइन, उनीहरूले चाहिँ सही चाहिँ रिजल्ट दिन नसकेको कारणले, त्यो प्रति अविश्वास भएको कारणले गर्दा र त्यसलाई चाहिँ राजनीतिकरण गरिएर त्यो चाहिँ सही ढङ्गले अगाडि बढ्न नसक्ने चाहिँ वातावरण सिर्जना गरेको कारणले अब त्यसैको निरन्तरता भइसकेपछि कहिलेसम्म चाहिँ होइन द्वन्द्व पीडितले चाहिँ कुरेर बस्ने होइन। त्यसैले या त उहाँहरूसँग अहिले पनि सरकार आएर छलफल गरेर गुनासो सुनेर होइन यसलाई कोर्स करेक्सन गर्ने चाहिँ मोडमा चाहिँ आउनु पर्यो सरकार। होइन म पेलेरै लान्छु। हिजो पनि यो एउटा मात्रै होइन, हामीले यो द्वन्द्व पीडितलाई न्याय दिने गरी परिकल्पना गरिएको यो चाहिँ यो सङ्क्रमणकालीन न्याय संयन्त्रको सवाल मात्रै होइन, अरू थुप्रै पब्लिक इन्स्टिट्युसनहरू, संवैधानिक होइन निकायहरू अथवा यो चाहिँ जति पनि संस्थाहरू छन् ती सबैमा पनि यही भाइरसले चाहिँ काम गरिरहेको छ। आज चाहिँ विश्वसनीयता गुमिरहेको छ त्यहाँ होइन, एउटा दुष्परिणाम चाहिँ समाजले भोगिरहेको छ र त्यही प्रवृत्ति यसमा पनि दोहोरिएको छ। र हामी त्यो राष्ट्र ब्याङ्कको चाहिँ गभर्नरकै कुरा पनि हामी चाहिँ हेर्न सक्छौँ। थुप्रै चाहिँ हाम्रा चाहिँ डिप्लोमेटिक मिसनहरूको चाहिँ होइन एउटा निरीहपन पनि हेर्न सक्छौँ। हाम्रो प्रतिनिधित्व कतिको चाहिँ राम्रो भइरहेको छैन। त्यसैले यो नियुक्तिलाई जुन ढङ्गले चाहिँ दुरुपयोग गरिएको छ यसले सिङ्गो मुलुककै विश्वसनीयता र डिग्निटीमाथि पनि ठुलो चाहिँ एउटा एट्याक भइरहेको अवस्था छ।
हजुर,
त्यसैले त्यसैको चाहिँ एउटा होइन यो क्रमिक रूपमा चाहिँ जुन विकासक्रम छ त्यसले यसलाई पनि सङ्क्रमणकालीन न्याय संयन्त्रहरूलाई पनि बेकामे बनाउने यो खालको चाहिँ परिस्थिति सिर्जना भएको हो।
यो विकसित घटनाक्रम हेर्ने अथवा तपाईँ त लामो समयदेखि यही विषयमा चाहिँ बहस पनि गर्दै आउनुभएको छ, काम पनि गर्दै आउनुभएको छ, कतै तपाईँलाई लाग्दैन नेपालमा यो सङ्क्रमणकालीन न्यायको मुद्दा भनेको अलपत्र भएर त्यसै बिलाएर जाने अवस्था चाहिँ आउन सक्छ कि सक्दैन?
होइन, अलपत्र पार्ने चाहिँ प्रयास त पहिलेदेखि भएको हो होइन। अब यो चाहिँ शीर्ष नेताको तहबाट चाहेर अलपत्र पर्ने हुने भएको यो चाहिँ पहिले परिसक्यो, तर धेरै अगाडि हामी बढिसक्यौँ। न्यायालयले पनि जहिले पनि यो चाहिँ खाली हात द्वन्द्व पीडितलाई फर्काएको छैन होइन। द्वन्द्व पीडित मैत्री हिसाबले नै न्यायालयले पनि एउटा होइन विधिशास्त्र चाहिँ विकास गरेको छ। एउटा विधिशास्त्रीय मार्गचित्र हामीसँग छ, त्यो स्थापित रूपमा छ। त्यसलाई त्यो काटेर जाने इग्नोर गर्ने अवस्था फेरि पनि छैन होइन। न्यायालय हामीसँग छ, चेक एन्ड ब्यालेन्सको आधारमा अगाडि बढ्ने हो होइन। त्यसो भएको हुनाले ढिलो चाँडो चाहिँ न्याय सत्य परिपूरण चाहिँ नदिलाइकन त सुखै छैन होइन। त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय सरोकारको विषय पनि हो। यहाँ कति मान्छेलाई चाहिँ तपाईँको आँखामा छारो हाल्न सकिन्छ र हिजो अस्ति मात्रै पनि प्रधानमन्त्रीले भेटेर अन्तर्राष्ट्रिय यो चाहिँ विभिन्न यो नियोगका व्यक्तिहरूलाई त्यहाँ राखेर उहाँहरूले हामीले गजब गऱ्यौँ, यही आयोग गठन भयो भनेर पनि फेरि। तर हामीले हेरौँ न, एनालिसिस गरेर हेरौँ, ऐन आउँदाखेरि जुन ढङ्गको उहाँहरूको चाहिँ स्वागत आएको थियो सबैको संयुक्त रूपमा, अहिले त्यो खालको छैन। उहाँहरूले द्वन्द्व पीडितको चाहिँ सरकारलाई सुन भन्ने सन्देश दिइराख्नु भएको छ। अनि त्यसैले यो सबैलाई त अन्तर्राष्ट्रिय रूपमा यो जसले सङ्क्रमणकालीन न्यायको विषयलाई हेरेको छ उसलाई मजासँग के थाहा छ भन्दाखेरि द्वन्द्व पीडितको चाहिँ विश्वास नभइकन यो प्रक्रिया अगाडि बढ्न सक्दैन र उहाँहरूलाई कन्फिडेन्समा लिएर अगाडि बढ्ने कुरा नै प्रधान हो होइन, त्यो नै चाहिँ प्राथमिक हो होइन। त्यसैले त्यसलाई चाहिँ महत्त्व दिनुपर्छ राज्यले भन्ने सन्देश उहाँहरूले दिइराख्नु भएको छ होइन। युएनको चाहिँ पनि नेपालको द्वन्द्व पीडितसँगको चाहिँ भेटघाटपछि उहाँले पनि त्यही सन्देश दिइराख्नु भएको छ।
हजुर
र अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो खालको जुन लेजिटिमेसी पहिला चाहिँ ऐन संशोधन हुँदाखेरि थियो, अहिले त्यो छैन। र तिनवटा चाहिँ यो एमनेस्टी, त्यसपछि आइसिजे र ह्युमन राइट वाचले पनि उहाँहरूले संयुक्त रूपमा वक्तव्य निकालिसक्नु भएको छ। त्यसैले त्यो सबैले द्वन्द्व पीडितकै साथ दिन्छ बुझेकोले होइन। जो वास्तवमा चाहिँ यो कमिटी छ सङ्क्रमणकालीन न्यायका सन्दर्भमा, ऊ चाहिँ द्वन्द्व पीडितको चाहिँ आवाजलाई बाइपास गरेर त्यसलाई इग्नोर गरेर अरू ढङ्गले चाहिँ अगाडि बढ्नै सक्दैन होइन। त्यसैले त्यो चाहँदा पनि चाहँदैन, त्यो मिल्ने कुरा पनि होइन होइन।
हजुर हजुर चापागाईज्यू, मैले तपाईँलाई केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेक लिन्छौँ।
त्यसै पनि
ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी सङ्क्रमणकालीन न्याय सम्बन्धी जानकार वरिष्ठ अधिवक्ता राजु प्रसाद चापागाईसँग कुराकानी गरिरहेका छौँ। चापागाईज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब मैले कुराकानीलाई अगाडि बढाउन चाहेँ कि जसरी नेपालको शान्ति प्रक्रिया चाहिँ प्रमुख दलहरू बीचको सहमतिमा अगाडि बढेको थियो, त्यसै गरी अहिले पनि प्रमुख तीन दल चाहिँ एक ठाउँमा उभियो भने यो सङ्क्रमणकालीन न्यायको मुद्दा पनि अगाडि बढ्न सक्छ भन्ने लागेको हो भन्ने, अथवा त्यस्तोले चाहिँ त्यो खालको भावनाले चाहिँ काम गरिरहेको जस्तो चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, तिन दलले एक ठाउँमा के का लागि उभिने भन्ने कुरा हो कि पीडितलाई चाहिँ बाइपास गर्नलाई, उहाँहरूलाई अपमानित गर्नलाई, उहाँहरूप्रति चाहिँ असहिष्णु बन्नलाई एक ठाउँमा उभिने हो र? तिन दल एक ठाउँमा उभिसकेपछि त पीडितलाई झन् बढी चाहिँ न्याय सत्य परिपूरणको एउटा मार्ग प्रशस्त गर्ने गरी उभिनु पर्यो नि त होइन। तिन दलले पनि उभिएको अवस्था छैन होइन। यहाँ दल भन्दा पनि तपाईँको तिन शीर्ष नेताहरूको सिन्डिकेटमा सबै कुरा चाहिँ चलिरहेको छ। यो सङ्क्रमणकालीन न्याय पनि उहाँहरूको सिन्डिकेटकै मारमा छ, उहाँहरूका आफ्ना आफ्ना स्वार्थ छन्। त्यो स्वार्थको चाहिँ होइन एउटा विभिन्न पाटो छ त्यहाँनिर, दुईजनाको आफ्नो स्वार्थ छ, अर्को एकजनाको आफ्नो छ होइन। यसमा चाहिँ खेलिरहने खेलाउने होइन, यो विषयलाई कहिले कार्डको रूपमा पनि प्रयोग गर्ने होइन, यो सत्ता समीकरणका लागि पनि त्यो ढङ्गले उहाँहरू लागिराख्नु भएको छ। इमान छैन, उहाँहरूको विश्वसनीयता पनि छैन होइन। त्यसैले उहाँहरूले गर्छु भनेर मुखले एक थोक भन्ने, अनि त्यसपछि काम अर्को गर्ने, त्यसपछि यो चाहिँ भागभन्डा लगाउन नछोड्ने, यति धेरै भागभन्डाको कुरा मिडियामा पनि आइरहेको छ, सबैले चाहिँ त्यो विषयमा चाहिँ उठाइ पनि रहेको छ होइन। उहाँहरूले न चाहिँ हामीले यो गरेका छैनौँ भन्नुहुन्छ, न समितिले चाहिँ होइन हामी उहाँहरूबाट प्रभावित भएर त्यसरी गर्दैनौँ, यसलाई स्वतन्त्र तरिकाले गर्छौँ भन्छ। त्यो भन्ने आवश्यकता पनि कसैले ठान्दैन। भनेपछि यो एकदमै तपाईँको यो तिन नेता बिचको चाहिँ भागभन्डा यो चाहिँ संस्थागत भएको छ होइन। यसलाई सबैले सामान्यकृत हिसाबले चाहिँ हेर्ने गरेको पनि देखिएको छ। यो पनि एकदमै गलत हो। नागरिक स्तरबाट नै यो द्वन्द्व पीडितको मात्रै सरोकारको विषय होइन होइन, सबैले यसमा चाहिँ आवाज उठाउनु पर्ने अवस्था देखिन्छ। किनभने यो मुलुककै क्रेडिबिलिटी पनि ध्वस्त भइरहेको छ यो कारणले गर्दा होइन। त्यसैले यो उहाँहरू हामी यो गऱ्यौँ हामी नै हो भनेर मात्रै यो चाहिँ हुँदैन। यसमा चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय कानुनी चाहिँ संवैधानिक प्रतिबद्धताका कुरा पनि छन् होइन, विधिशास्त्र पनि छ, यसको व्यवहारिक पक्ष पनि छ, असल अभ्यासहरू पनि छन् संसारभरि होइन। त्यसैले हाम्रो लागि त अवसर थियो नि त सबैतिरबाट सिकेर यसलाई चाहिँ सही ढङ्गले अगाडि बढाएर संसारका सामु केही चाहिँ उदाहरण पनि प्रस्तुत गर्ने विषय पनि थियो। यो त्यति सामान्य कुरा थिएन यो चाहिँ होइन। त्यही ढङ्गले उहाँहरूले सोध्नु पर्थ्यो। खालि त्यहाँ चाहिँ अब यो चाहिँ झोलीका खट्टे बनाएर अनि बाँड्ने पदलाई होइन, मतलब छैन अरू जेसुकै होस्, मुलुक जहाँसुकै जाओस्, द्वन्द्व पीडितका चाहिँ मागहरू जेसुकै हुन्, तर आफ्नो मान्छे, निकटको मान्छे होइन, आफ्नो चाहिँ आज्ञा पालन गर्नेलाई चाहिँ तपाईँको होइन त्यहाँ लगेर चाहिँ थमाउने, पद थमाउने गरी होइन जुन ढङ्गले चाहिँ यो कामहरू भएको छ होइन, त्यसैले यसले कुनै पनि समाधान चाहिँ दिँदैन
हजुर, अब मैले तपाईँलाई श्रोताको केही प्रश्नतर्फ लैजान चाहेँ। भक्तपुरबाट केदार नेउपानेले सोध्नु भएको छ, अन्तर्राष्ट्रिय समुदायले पनि विगतको तुलनामा अहिले चाहिँ यो विषयमा कम चासो दिन थालेको हो भनेर सोध्नु भएको छ।
होइन। अब समुदायको चासो विभिन्न अरू इस्युले संसारभरि कहाँ कहाँ के के भएको छ त्यसले पनि प्रभावित पारेको हुन्छ होइन। त्यसैले त्यस्तो चासो कम भन्ने छैन, उहाँहरूले चासो दिइराख्नु भएको छ। कतिपय सन्दर्भमा राम्रो कामलाई उहाँहरूले राम्रै पनि भन्नुभएको छ होइन, नराम्रोलाई चाहिँ नराम्रो नै भन्छ अन्तर्राष्ट्रिय समुदायले। किनभने यो धेरै नै देशहरूबाट लेसन लर्न पनि भइसकेको छ यो सङ्क्रमणकालीन न्यायको सन्दर्भमा, र उहाँहरूले पक्का पनि अब यो द्वन्द्व पीडितकै साथ दिनुहुन्छ, त्यसमा कुनै विवादै छैन।
इमाडोलबाट रामकृष्ण श्रेष्ठले सोध्नु भएको छ, म आफै पनि पीडित हो भनेर उहाँले भन्नुभएको छ र उहाँले चाहिँ आफ्नो परिवारको सदस्य पनि द्वन्द्वका क्रममा गुमाउनु परेको, सम्पत्ति पनि कब्जा भएको भन्ने दाबीसहित के प्रश्न राख्नु भएको छ भने कि मैले अब कसरी न्याय पाउँछु?
अब यो होइन समग्र द्वन्द्व पीडितहरूकै चाहिँ सरोकारको विषय हो, एकदमै दुःख लाग्यो होइन, उहाँले पनि अहिलेसम्म न्यायको अनुभूति पाउन सक्नु भएको रहेनछ। फेरि पनि अब यो प्रक्रियालाई चाहिँ विश्वसनीय बनाउनको लागि हामी सबै सँगसँगै लाग्न पर्ने अवस्था छ, त्यसको विकल्प पनि छैन। र विगतमा पनि द्वन्द्व पीडितले आश गरेरै भनौँ न अब जेसुकै होला सरकारले चाहिँ गठन गरिहाल्यो भनेर उहाँहरूले उजुरी त्यहाँ होइन दर्ता गराएकै हो, थुप्रै उजुरीहरू चाहिँ आयोगहरूमा गएको पनि हो र त्यहाँबाट केही खासै चाहिँ पार लागेन, उहाँहरू पार लगाउने गरी काम पनि गर्नु भएन। त्यसैले फेरि पनि हामीले अब केही समय चाहिँ धैर्य गरेर सरकारलाई यसलाई चाहिँ यो प्रक्रियालाई विश्वसनीय तरिकाले अगाडि बढाउनको लागि चाहिँ यो कोर्स करेक्सनको लागि बाध्य पार्नको चाहिँ विकल्प छैन। र हामी द्वन्द्व पीडितहरू एक्लै हुनुहुन्न तपाईँहरू होइन, नागरिक समाज छ, सबै नागरिक सर्कल पनि छ। अब सबै आम नागरिकले यसको यो बारेमा चासो र सरोकार राख्नुपर्ने दिन आएको छ होइन। त्यही ढङ्गले नै हामीले सङ्क्रमणकालीन न्यायको विषयलाई अगाडि बढाउनुपर्छ र अन्तर्राष्ट्रिय समुदाय सबैको साथ समर्थनबाट यो चाहिँ अगाडि बढ्ला।
हजुर, अन्तिम प्रश्नको रूपमा बुटोलबाट राजेन्द्र पाण्डेले सोध्नु भएको छ, यो सङ्क्रमणकालीन न्याय प्रक्रिया अथवा शान्ति प्रक्रियामा चाहिँ नेपालभित्रकै कतिपय मानवाधिकार कर्मीहरूले पनि गिजोल्ने गर्ने गरेको आरोप लाग्ने गरेको छ, के भन्नुहुन्छ भनेर सोध्नु भएको छ।
अब त्यस्तो भइरहेको छ, कतिपयले गरिरहेका छन्, यही विषयमा पनि कतिपय होइन बाँडिएको अवस्था छ विभिन्न स्वार्थका कारणले गर्दाखेरि। अब त्यो चाहिँ दुर्भाग्यपूर्ण हो। मानवाधिकार भनेको त एउटै हो नि, ती सिद्धान्तहरू दर्शन भनेको चाहिँ होइन। त्यसैले कसैले द्वन्द्व पीडितलाई चाहिँ साथ दिने र कोही चाहिँ आफ्नो होइन स्वार्थको रोटी सेकाउन हिँड्ने अवस्था रह्यो भने त्यो चाहिँ एकदमै नराम्रो फिल गर्ने, द्वन्द्व पीडितलाई पनि त्यो लाग्ने, अरू समाजलाई पनि त्यो लाग्ने अवस्था चाहिँ रहन्छ नै होइन। त्यो चाहिँ आफूले अब सुध्रन पर्यो होइन। बिग्रेर हिँड्नेलाई त हामीले केही गर्न पनि सक्दैनौँ, त्यतातिर लाग्ने भन्दा पनि कसले यो विषयलाई सही ढङ्गले अगाडि बढाएको छ होइन, त्यसलाई नै साथ समर्थन दिएर अगाडि बढ्नुपर्छ।
हजुर चापागाईज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद यो अवसरको लागि।
श्रोता, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता राजु प्रसाद चापागाई। उहाँसँग आज हामीले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित दुईवटा आयोगको पदाधिकारी नियुक्तिलाई लिएर द्वन्द्व पीडितको असन्तुष्टि लगायत विषयमा कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।